अनि यहाँ के दाइ अपाङ्ग हुनुहुन्छ भनेको? अपाङ्ग हुनुहुन्छ भनेको? हजुर। ल त्यो हेरौँ त। पहिला त्यसको इन्भेस्टिगेसन गर्छौँ, त्यसपछि अनि के सहयोग गर्न सकिन्छ। ए ल
500 दिनु है, एक बोरा चामल थोकिदिन्छु।
ए ल
यसले चाहिँ के खान्छ? 500 दिनु।
ल आउनु आउनु।
तिनजना आज गएको कि छजना आएको।
कहाँनिर दाइ, कहाँनिर हो? ठिक छ।
तेल खर्च मैले 5-10 दिने गरेको थिएँ अघि चाहिँ, तर देखाउनु कता हो त्यो बोझीमा।
हुन्छ दाइ। अहिले चाहिँ फेरि सहयोग गर्नको लागि चाहिँ आइरहेको छौँ। यसरी म चाहिँ यसरी हामी उमा राई दिदीको टिममा चाहिँ आज हामी यसरी आइरहेको छौँ। उमा राई दिदीले चाहिँ हङकङ निवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। उहाँहरूको चाहिँ एउटा चाहिँ टिमबाट आज यसरी ग्राउन्ड रिपोर्टिङमा आइरहेको छु।
बहिनी यहाँ
त्यसपछि अनि दाइ हजुरहरू कहाँ राहत चाहिएको तपाईँहरूलाई? राहत चाहिएको? अनि को चाहिँ फेरि के?
उहाँ बुवा हुनुहुन्छ, उहाँ छोरी, उहाँको श्रीमान बित्नु भएको रहेछ, निकै गाह्रो छ होइन।
ए त्यही त, सुन्नुहोस् म तपाईँहरूको लागि होइन राहत वितरणको लागि हामी आएको छौँ र अब हामीले यहाँ चाहिँ सुत्केरी एउटा दिदीलाई चाहिँ सहयोग गर्दा गर्दा र चाहिँ हाम्रो सरले चाहिँ उहाँले चाहिँ भन्नुभयो कि यहाँ पनि पीडित छ भनेर भन्नुभयो, त्यही कारणले हामी यहाँ आएको छौँ। अनि अपाङ्ग हुनुहुन्छ, को हुनुहुन्छ अपाङ्ग? अपाङ्ग हुनुहुन्छ?
हजुर, उहाँलाई असाध्यै गाह्रो परिरहेको छ कि
ए तपाईँको नाम के हो बुवा? पूर्ण के? छोरी, बुवा। बुवा तपाईँ के काम गर्नुहुन्छ?
अपाङ्ग नि उहाँ त, मैले अघि भने नि तपाईँलाई, उहाँ अपाङ्ग हो,
ठिक। अनि तपाईँ के काम गर्नुहुन्छ?
म गार्मेन्टमा काम गर्छु। अब अहिले 2 महिना भयो बन्द भयो, के गर्नु पाएको छैन।
के पाएको छैन।
ए
अनि हराइने हस्पिटल लगिरहेको थियो, अब अहिले बन्द भएपछि लानु पाइएन।
ठिक छ।
होइन, फोटो खिचेको नि
हुन्छ,
फोटो खिचेर नि मेरो त पठाइदिइहाल्छु नि फोटो।
हुन्छ।
ल
हिँडेर अब हिँड्न सक्नुहुन्न, दुईटा लौरो टेकेर हिँड्नु।
उहाँको सहारा भने यही हो कि यही दुईटा लौरो हो होइन, हामीले देखिरहेको छौँ।
एउटा कुरा अब यहाँ सब तपाईँहरूलाई त हुनै हो, तपाईँलाई एकदम धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूले चाहिँ यसरी चाहिँ दिदीहरूलाई। हुन्छ नि दुईवटा।
म चाहिँ सल्युट गर्न चाहन्छु होइन।
धन्यवाद है।
सहयोग त तपाईँले त गर्नु भएन, दिदीले सहयोग गर्नुभयो, तर तपाईँ एउटा माध्यम बनिदिनु भयो। तपाईँ जस्तो मान्छेहरूलाई चाहिँ, तपाईँ जस्तो नेपालीलाई, तपाईँ जस्तो यो देशको चाहिँ नागरिक, यो देशको तपाईँ चाहिँ युवालाई चाहिँ म सल्युट गर्न चाहन्छु हृदयदेखि। जसले चाहिँ सामाजिक सञ्जालमा बसेर चाहिँ दुनियाँथरी नाटक गरेर गाली गरिरहेको हुन्छ, त्यस्ताहरूलाई तपाईँले यो काम गरेर जसरी हामीलाई एउटा सन्देश दिएर अथवा हामीलाई सूचना दिएर चाहिँ उहाँ एउटा पीडित परिवार हुनुहुँदो रहेछ होइन, अपाङ्ग हुनुहुँदो रहेछ, उहाँलाई सहयोग पाउनुभयो। तपाईँ जस्तो व्यक्तिले आजको चाहिँ यो यतिखेर नै जो सोसियल मिडियामा चाहिँ दुनियाँथरी सरकारलाई होस् या
नम्बर लिएको छु मैले है।
ल अहिले चाहिँ उमा राई दिदीले चाहिँ हङकङ निवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको रिप्रेजेन्ट गरेर चाहिँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। दिदी, उहाँहरू तपाईँ हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी चाहिँ सहयोग सम्झिनुहुन्छ? एकछिन है, एकछिन
उहाँहरूले हजुर अहिले चाहिँ कस्तो सम्झिन्छु भने उहाँहरूले जुन बेला आफ्नो मातृभूमिमा चाहिँ यस्तो संसारमा नै परेको अहिलेको विपत्ति छ र पनि आफ्नो जन्मभूमि मातृभूमि भनेको स्वर्गभन्दा पनि प्यारो हुन्छ अरे। भगवान् बुद्ध र सर्वधर्म साईले सबैले भन्नुभएको छ, रामले पनि। र अहिले चाहिँ अब अचानक हामीले चाहिँ यो भनौँ न बाटोमा आउँदा आउँदै उहाँ बुवा अनि हाम्रो बहिनीज्यू नानु होइन यसरी पीडित हुनुहुँदो रहेछ। मैले चाहिँ हङकङवासीकै यो उसबाट चाहिँ मैले हजुर 1000 पैसा अचानक अनि 30 किलो चामलको होइन यहाँ बाटोमा दिन चाहन्छु।
रिप्रेजेन्ट गरेर, प्रतिनिधित्व गरेर हजुर।
अनि उहाँहरूलाई सम्झना चाहन्छु। हुन त धेरै धेरै पहिलादेखि पहिला गर्दै आउनुभएको थियो, अझै पनि निरन्तर गर्ने इच्छा राख्नुभएछ।
ल नाम भन्नुहोस् न भन्नु।
समाजसेवी हाम्रो बहिनीज्यू चिना वानेम बहिनीज्यू अनि दुर्गा आम्बोहाङ अनि अरू यस्तै यस्तै धेरैजना हुनुहुन्छ।
हजुर।
अनि अहिले हाम्रो जल्दो बल्दो तिगेला सुजन तिगेला लिम्बू अहिलेको गायक हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई भनिराख्नुहोस् भनेर सहयोग गरिराख्नु भएको छ। त्यस्तै अरू पनि थुप्रै हुनुहुन्छ। अहिले अघि भने नि मैले गुरुङ, मुना गुरुङ बहिनीज्यू अनि सावित्री गुरुङ मेरो साथी दिजु हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ। र मैले सबै ठाउँमा दिनदिनै पनि अलिअलि अलिअलि गर्दै थोपा थोपा आवश्यक अनुसार गरिदिनु तपाईँले भनेर जति गर्नुभएको थियो त्यो मैले बाँड्दै जाँदैछु। हजुरहरूले पनि हेर्दै जानुभएको होला। र यति नै अहिले।
हुन्छ हुन्छ, हस्तान्तरण गर्नु।
हजुर हजुर हजुरलाई हस्, thank you.
ल हस्।
हजुर थोरै भए पनि। अनि यो एक बोरा चामल
ठिक छ।
ए मसलाहरू पनि छ यहाँ, यो पनि देखाइदिउँ हजुर उहाँहरूलाई। यो हजुर यो एक बोरा चामल अनि यो मसला पनि। नानु आइदिनुहोस् हजुर, मलाई हस्तान्तरण गर्छु यसरी है हजुरलाई। हस् धन्यवाद।
हजुर, धन्यवाद सहयोगको लागि।
हजुर थोरै भए पनि अब बाटोमा
आउँदा आउँदा
कहाँ हो भनेर आएको।
ल अहिले तपाईँ यता आउनु ल। बुवा, तपाईँले जसरी चाहिँ अहिले यसरी अकस्मात एउटा सहयोग गर्नुभयो होइन, उहाँहरूले चाहिँ जस्तै तपाईँलाई यहाँको जो ओडाले कति सहयोग गर्नुभएको थियो बुवा?
वडाले त खास दिने त मद्दत गरेकै छैन।
ओडाले कति सहयोग गर्यो तपाईँलाई?
वडाले चाहिँ 10 किलो चामल दिनुभएको छ
अघि
10 किलो चामल दिएको कति भयो?
आज
आज
आज भर्खर दिएको होइन? यो चाहिँ 10 किलो चामल कतिचोटि पाउनुभयो?
एकचोटि पायो।
आज मात्रै हो।
आज मात्रै होइन? भनेपछि अहिले 46 दिन, 45 46 दिन भयो भनेपछि तपाईँले 46 दिनमा जम्मा 10 केजी चामल पाउनुभयो होइन?
हजुर,
अनि आज अकस्मात यसरी चाहिँ एउटा सहयोग आएको छ नि, तपाईँले यो सोच्नु भएको थियो सहयोग आउँछ भनेर?
थिएन।
कस्तो लाग्यो तपाईँले, कस्तो महसुस गर्नुभयो तपाईँले चाहिँ? तपाईँलाई लागेछ भन्दा पनि कस्तो महसुस गर्नुभयो यसरी अकस्मात सहयोग आउँदाखेरि?
हजुर, राम्रो छ यो, खुसी लाग्यो, खाना पाएँ, खुसी लाग्यो।
खुसी लाग्यो तपाईँलाई? हजुर। अनि बहिनी हजुर के भन्नुहुन्छ?
हजुर, धन्यवाद भन्छु। अब काम गर्न नपाइरहेको बेलामा हजुरहरूले यति सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद दिदी हजुरलाई।
त्यसको लागि त मैले पनि धन्यवाद है तपाईँहरूलाई, साँच्चै
हजुर।
हजुर thank you sir.
धन्यवाद है
अहिले
तपाईँहरू होइन, तपाईँहरू दुइटालाई एकदमै स्पेसल म उहाँलाई भनिसकेको छु, एकदम धन्यवाद।
तपाईँलाई है।
जसले चाहिँ अहिले फेसबुकमा लेखेर चाहिँ यहाँ गाली गर्ने, आफू केही नगर्ने त्यस्ता निकम्माहरूलाई चाहिँ तपाईँ दुईजना यसरी झापड दिनुभएको छ। हुन तपाईँहरूले चाहिँ सहयोग नगरे पनि तपाईँले मान्छेले चाहिँ सहयोग गर्नका लागि आफूसँग चाहिँ पैसै पैसा हुनुपर्छ भन्ने पनि छैन। यो पनि एउटा गौतम बुद्धले यो भनेको छ कि त्यो मान्छे सबै मान्छेहरू धनी छ तर उसले दिन सक्छ मानिसलाई, पैसै मात्र दिनु के अरे दिनुलाई सहयोग भन्दैन भनेर चाहिँ भनेको छ। तपाईँसँग चाहिँ एउटा चाहिँ दिमाग छ, त्यो दिमागले कसैलाई गाइड गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले आज चाहिँ हामीलाई चाहिँ हामी त्यहाँ उमा राई दिदी टिममा चाहिँ आएर जस्तै त्यहाँ चाहिँ सुत्केरीलाई सहयोग गरिरहेको अवस्थामा तपाईँले चाहिँ हामीलाई नोटिस गरेर चाहिँ जुन सन्देश दिएर अहिले यसरी चाहिँ एउटा चाहिँ अपाङ्ग बुवालाई चाहिँ सहयोग गर्ने एउटा चाहिँ वातावरण मिलाउनु भयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन।
म एउटा कुरो मेरो विनम्र अनुरोध छ है हजुरहरूलाई।
हजुर।
अहिले मैले चाहिँ योभन्दा अगाडि 2 महिना अगाडि चाहिँ मैले मनिष कुमार अहिले वरिष्ठ अधिवक्ता उसको होइन, हजुर मनिष कुमार श्रेष्ठ कानुनी सल्लाहकार अहिले उसको पनि हुनुहुन्छ, मन्त्रीको पनि, गृहमन्त्रीको, उहाँले चाहिँ 70 घरलाई सहयोग गरिराख्नु भएको थियो।
मनिष कुमार श्रेष्ठ, कानुनी सल्लाहकार
अनि अहिले हामीसँगै हुनुहुन्छ सर पनि यहाँनिर गाडीमा, तर उहाँले चाहिँ गोप्य सेवा गर्नुपर्छ भनेर 70 घरलाई गर्नुभयो उहाँले र मैले मिलेर, हजुर सर र मैले गरेको थियौँ 70 घरलाई।
ए हाम्रो मनिष सर हो।
अनि अलिअलि तर उहाँ र हामीले चाहिँ पहिलादेखि चाहिँ आफ्नो सेवा गर्दा नदेखाउनुपर्छ, गोप्य सेवा हुनुपर्छ उमाजी भन्नुहुन्छ सरले। अहिलेको युवाले वकिल सर्वोच्चको हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँले चाहिँ अहिले हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए
र उहाँको सहयोगले गर्दाखेरि पनि म ठाउँ ठाउँमा यसरी उहाँले चाहिँ अब सबै ठाउँमा कहाँ आवश्यक छ, एकदम आपत्ति छ, दुःख छ, रात दिन नभनिकन मनिष कुमार के अरे युवा
श्रेष्ठ,
अधिवक्ता।
अधिवक्ता चाहिँ मनिष कुमार श्रेष्ठ सर्वोच्च अदालतको हुनुहुन्छ उहाँ र हाम्रो मोहन कुमार उहाँ चाहिँ स्तन, हजुर उहाँले उहाँहरूको सहयोगको लागि चाहिँ एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
चन्द, मोहन चन्द,
रात दिन बिहान जतिखेर पनि नसुती 24 घन्टा खटिराख्नु भएको छ अहिले देशको लागि, अनि उहाँहरूलाई पनि म धन्यवाद।
नसुतेर हामी 24 घन्टा गरिब दुःखीको लागि यस्तो लुकेर बसेर
हजुर
हजुर।
बिचरा अब यस्तो बिजोग देख्दाखेरि हामीलाई पनि अब रुन मन लाग्छ, तर के गर्ने अब यो अब हामीले अब त सुत्केरीको पनि हेऱ्यौँ है स्थिति, अब यस्तो अब सरकारले गर्नुपर्ने खास यो कुरा। अब हामीले अब यो देख्दाखेरि आफूलाई चाहिँ दुःख लाग्छ। अब यो कुरा अब हामी सकेसम्म सहयोग गर्ने हो, हाम्रो उद्देश्य त्यो हो, त्यो हामी सहयोग गर्दै आइरहेछौँ अहिलेसम्म।
हस् हस् है,
अस्ति 70 बोरा चामल अनि यो खाद्यान्नहरू सबै लगेको छु।
हुन्छ दिदी, हुन्छ, हस् दिदी। ल अब हामी लाग्यौँ।